देवी प्रपन्ना त्यारे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाइ विश्वम तमेश्वरी देवी चराचरस्य। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिका सम्पूर्णकी लक्ष्मी स्वरूपिणी हुनुहुन्छ। सम्पूर्णमा आनन्दत्व प्रदान गर्नुहुने जगदम्बिका भवानी भुवनेश्वरी मातामा शत नमन गर्दै ज्योतिष सञ्चार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटकोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मेरो मेरोसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल कार्तिक 20 गते बिहिबार, तदनुसार 6 नोभेम्बर 2025, प्रतिपदा तिथि 26 घडी 32 पल उपरान्त द्वितीय तिथि प्रारम्भ हुनेछ। भरणी नक्षत्र 6 घडी 8 पल उपरान्त कृतिका नक्षत्र प्रारम्भ हुनेछ। व्यतिपात योग तैतिकरण आज बिहान सूर्योदय 5:15 भयो भने सूर्यास्त साँझ 6:19 हुनेछ। आज बिहिबार, चन्द्रमा मेष राशिमा। यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, भोलिको प्रभाव बढेर जानेछ। कृषि तथा चौपाईबाट राम्रै आम्दानी गर्न सकिनेछ। अध्ययन अध्यापनमा सफलता पाइने योग छ। तरल पदार्थ सम्बन्धी पठन वृद्धि भएर जानेछ। पठन पाठनमा सफलता प्राप्त हुनाले मनमा खुसी छाउनेछ। वृष राशि, जग्गा जमिन सम्बन्धी कामबाट केही घाटा बिहोर्नु पर्नेछ। साझेदारी काममा वाद विवादको सामना गर्नुपर्ने योग छ। पारिवारिक कलह बढेर जानेछ। लेखन शैलीमा कमी आउनुका साथसाथै झुट्टा आरोपको समेत सामना गर्नुपर्नेछ। मिथुन राशि, व्यापार व्यवसायमा राम्रै सफलता प्राप्त गर्न सकिने योग छ। धार्मिक कार्यमा सहभागी हुने अवसर जुट्नेछ। आयमा वृद्धि, कार्यमा प्रगति हुनाले सबैको प्यारो बनिनेछ। आजको दिनमा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। कर्कट राशि, व्यर्थैमा झैझगडाको सामना गर्नुपर्नेछ। दाजुभाइमा थोरै कुरामा पनि धेरै ठुलो वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। सवारी साधनबाट जोगिनुपर्ने योग छ। सञ्चित धनको नाश हुनुका साथसाथै बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सिंह राशि, पारिवारिक कलह बढेर जानेछ। पशु तथा पन्छीबाट घाटा बेहोर्नु पर्दा मनमा चिन्ता बढ्नेछ। अध्ययनमा बाधा आउने देखिन्छ। विश्वास गरेका साथीभाइबाट धोका पाइनुका साथसाथै अपहेलित हुनाले मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। धनमाल समेत हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। कन्या राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिने योग छ। बोलीमा मिठास छाउनेछ। आफन्तको सहयोगले रोकिएका कामहरू पुनः सञ्चालनमा आउने देखिन्छ। मुद्दा मामिलामा तपाईँकै जित हुनाले सबैको प्यारो बनिनेछ। भोज भतेरमा सामेल हुने अवसर जुट्नेछ। तुला राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। पारिवारिक सरसहयोगले मनमा खुसी छाउनेछ। पति पत्नीबीच माधुर्यता छाउने देखिन्छ। पराक्रममा वृद्धि भएर जाने योग छ। आजको दिनमा कुरा काट्नेहरू तपाईँका प्रशंसा गर्न थाल्नेछन्। वृश्चिक राशि, आयमा कमी, विद्यामा बाधा आउनाले मनमा चिन्ता बढेर जानेछ। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। स्वास्थ्य सम्बन्धी समस्याले सताउने हुँदा आजको दिनमा खानपानमा विचार पुर्याउनु पर्ने देखिन्छ। आलस्यता बढेर जानेछ। धनुराशि। चोटपटकको सम्भावना बढेर गएको देखिन्छ। पारिवारिक वाद विवादले गर्दा गरिएको काममा बाधा आउने देखिन्छ। आर्थिक क्षेत्रमा कमी आउनेछ। आजको दिनमा दाजुभाइमा अनावश्यक रूपमा वाद विवाद बढेर जानाले मनमा चिन्ता बढेर नजाला भन्न सकिँदैन। गरेको काममा समेत अपजसको सामना गर्नुपर्ने देखिन्छ। मकर राशि। व्यापार व्यवसायमा राम्रै आम्दानी गर्न सकिने योग छ। धार्मिक तथा सामाजिक काममा अग्रसर भइनुले सबैको प्यारो बनिनेछ। मिष्टान्न भोजनको अवसर जुट्नेछ। आजको दिनमा ठुला व्यक्तिको प्रशंसाले गर्दा लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर जानेछ। कुम्भ राशि। आयमा वृद्धि, कार्यमा प्रगति भएर जानाले मनमा खुसी छाउनेछ। आकस्मिक रूपमा फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। पारिवारिक सरसहयोगले जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिने योग छ। प्रेम गर्ने अवसर जुट्नेछ। अन्तमा मीन राशि। व्यापार व्यवसायमा घाटा बेहोर्नु पर्ने देखिन्छ। लेखन शैलीमा कमी आउने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। आफन्तमा वैरभाव आउनाले मनमा चिन्ता बढ्ने योग छ। आजको दिनमा शारीरिक आलस्यताले गर्दा काममा केही घाटा बेहोर्नु पर्दा मानसिक तनाव बढेर नजाला भन्न सकिँदैन। राज्य पक्षबाट समेत कष्टता पाइने योग छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईँहरूको आजको राशिफल। राशिफल एउटा मार्ग निर्देशक मात्रै हो। कर्ममा निरन्तरता लाग्दै यहाँहरूको हर पल हर समय शुभ रहोस् यही कामना गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आजको यो कार्यक्रमबाट बिदा हुन्छु। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त नमस्कार, शुभ प्रभात।